Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यो भिडियोमा हामीले अंग्रेजी बोल्नको लागि बेसिक स्ट्रक्चर जान्नेछौँ। छोटो छोटो सेन्टेन्स जुन तपाई हरेक दिन घरमा बोल्नुहुन्छ त्यस्ता कुराकानी गर्दाखेरि तपाईले यो स्ट्रक्चर लगाएर बोल्न सक्नुहुन्छ। म गर्छु, म गर्दिन, मसँग छ, मसँग छैन, हैन, यो हो, त्यो हो, यस्ता कुराकानीहरू हामी घरमा दैनिक बोल्ने गर्छौँ, हैन। सो यस्ता कुराकानी गर्नको लागि तपाईले यदि स्ट्रक्चर जान्नुभयो भने सजिलै आफै पनि सेन्टेन्सहरूलाई फर्म गर्न सक्नुहुन्छ। ओके, सो भिडियो तपाई अंग्रेजी बेसिकबाट बोल्न चाहनुहुन्छ भने वा सिक्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ। सो भिडियोको एन्डसम्म नै रहनुहोला। तपाईलाई भिडियो मन पर्यो, राम्रो लाग्यो, नयाँ कुरा सिक्नुभयो, बुझ्नुभयो भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र नयाँ साथी आउनुभएको छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, है त। सुरु गरौँ, let's get started. म गर्छु, म गर्छु भन्नु पर्यो भने चाहिँ I do. I भनेको म, गर्छु भनेको के त डु. म गर्छु, म मेरो काम गर्छु, I do my work, हैन। तपाईले म गर्छु भन्नु पर्यो भने चाहिँ I do. तपाई के आफ्नो काम गर्नुहुन्छ नि, सो आफ्नो म यो काम गर्छु भनेर बोल्नु पर्यो भने चाहिँ I do परेको। जस्तो म मेरो गृह कार्य गर्छु, I do my homework, I do my homework. म गर्दिनँ भन्नु पर्यो I don't. म गर्दिनँ भन्नु पर्यो भने चाहिँ I don't. I don't my homework अथवा I do not my homework अथवा तपाईले चाहिँ I don't my homework. म मेरो गृह कार्य गर्दिनँ, I don't my work, म मेरो काम गर्दिनँ, हैन, तपाईले भन्न सक्नुहुन्छ। ओके, सो म गर्छु I do, म गर्दिनँ I don't. तपाईले भन्नु पर्यो मैले गरेँ, जुन काम तपाईले गरिसक्नुभयो, अब मैले गरेँ भन्नु पर्यो भने चाहिँ I did. मैले यो गरेँ, I did it, हैन। सो तपाईले चाहिँ I did भन्ने, मैले गरेँ। पास्टमा तपाईले काम गरिसक्नुभयो भने चाहिँ I did भन्ने। Okay, I did my homework in the morning. मैले बिहान आफ्नो गृह कार्य गरेँ। ओके, मैले बिहान आफ्नो गृह कार्य गरेँ, I did my homework in the morning. मैले गरिनँ, मैले गरिनँ भन्नु पर्यो भने I didn't, I didn't, I did not वा I didn't, मैले गरिनँ। I did not my work, मैले आफ्नो काम गरिनँ। I did not my work, मैले आफ्नो काम गरिनँ। ओके, म नेछु, म नेछु भनेको चाहिँ मैले गर्नेछु, म हुनेछु, भविष्यको कुरा गर्नु पर्यो तपाईले। म खाना खानेछु, हैन, म त्यहाँ जानेछु, म यो किन्नेछु। तपाईले जुन काम म यस्तो गर्नेछु भनेर जुन नेपाली वाक्यमा चाहिँ नेछु भनेर आउँछ त्यति बेला चाहिँ विलको प्रयोग गर्ने, I will. Okay, I will, I will. Okay, म अंग्रेजी सिक्नेछु, I will learn English, I will learn English. म त्यहाँ जानेछु, I will go there, हैन। तपाईले चाहिँ भविष्यमा चाहिँ म यस्तो गर्नेछु भन्नु पर्यो भने चाहिँ विलको प्रयोग गर्ने। ओके, मैले गर्दिनँ भन्नु पर्यो, मैले गर्ने छैन, हैन, गर्छु गर्ने छैन पनि भनिन्छ नि कुनै कुरा। सो I won't, will नटको कन्ट्राक्सन तपाईले चाहिँ के भन्ने त I won't, I will not अथवा I won't learn English, म अंग्रेजी सिक्ने छैन। ओके, म अंग्रेजी सिक्ने छैन, I will not learn English. I will not go there, म त्यहाँ जाने छैन। I will not eat, म खाने छैन। ओके, म हो, म हो, I am. म के हो त? तपाई के हो त? स्टुडेन्ट, म विद्यार्थी हो, I am a student. म एक शिक्षक हुँ, I am a teacher. म एक डाक्टर हुँ, I am a doctor, हैन। तपाई के हो त? इन्जिनियर हो, हैन, किसान हो, तपाई हाउसवाइफ हो, हाउस मेकर हो, हैन। तपाई आफ्नो के हो त? तपाईको प्रोफेसन के हो त? त्यो तपाईले बताउनुको लागि चाहिँ I am, अनि यसमा नाउन पनि भन्न सक्नुहुन्छ, एडजेक्टिभ भन्न सक्नुहुन्छ, एडभर्ब वर्डहरू भन्न सक्नुहुन्छ। म खुसी छु, I am happy. म दुखी छु, I am sad, हैन? म धनी छु, I am rich. म ब्युटिफुल छु, हैन? I am beautiful. So यसै गरी तपाईले चाहिँ म हो, म छु बताउनको लागि चाहिँ I am को स्ट्रक्चर लगाउनु। त्यसपछि तपाईले चाहिँ नाउन, हैन, अनि तपाईले एडजेक्टिभ वर्डहरू चाहिँ लगाउन सक्नुहुन्छ। म यस्तो हो, म यस्तो हुँ भन्नु पर्यो भने चाहिँ। अब तपाईले चाहिँ कुनै काम म गर्दैछु भन्नु पर्यो भने चाहिँ I am plus भर्बको फोर्थ फर्म प्रयोग गर्ने। म खाना खाइरहेको छु, I am eating food. किनकि I am, am भनेको एउटा हेल्पिङ भर्ब हो जुन चाहिँ कन्टिन्युस टेन्समा परेको हुन्छ, प्रेजेन्ट कन्टिन्युस टेन्समा। सो कन्टिन्यू भनेको कुनै काम गरिरहेको छु जुन कन्टिन्यू देखाउँछ त्यो हो। सो त्यसको लागि चाहिँ हामीले भर्बको फोर्थ फर्म प्रयोग गर्छौँ, हैन? यदि तपाईँले चाहिँ एमको यदि हेल्पिङ भर्बको रूपमा प्रयोग गर्नुहुन्छ भने यसको पछाडि हामीले भर्बको फोर्थ फर्म प्रयोग गर्ने, म यस्तो गर्दैछु, गरिरहेको छु भन्नको लागि, हैन? यसो तपाईँले यसको चाहिँ एज अ मेन भर्बको रूपमा प्रयोग गर्नुभयो भने चाहिँ यसको अर्थ हुन्छ म हो, म छु। ओके, म होइन भन्नु पर्यो भने I am not, म टिचर होइन, म शिक्षक होइन, I am not a teacher, I am not a teacher, I am not a student. म थिएँ, I was, I was, म थिएँ। थिएँ भन्ने बित्तिकै हामीले के को कुरा, हामी भइसकेको कुरालाई बताउँछौँ नि। म यस्तो थिएँ, हैन, म खुसी थिएँ, म दुखी थिएँ, हैन, म धनी थिएँ, पहिला म गरिब थिएँ, हैन, म एउटा व्यापारी थिएँ भनिन्छ नि। म यस्तो थिएँ भने जुन हामीले चाहिँ पास्टको कुरा बताउँदाखेरि चाहिँ। ओके, I was भनेको म थिएँ, भएँ, यसरी चाहिँ अर्थ लाग्छ। Okay, I was a businessman, म व्यापारी थिएँ, म एक व्यापारी थिएँ, I was a businessman. Okay, म थिइनँ भन्नु पर्यो, के तिमी व्यापारी थियौ भन्नुभयो, कसैले सोध्यो भने म थिइनँ भन्न पनि सकिन्छ। सो त्यसको लागि चाहिँ I wasn't, I was not, त्यसको कन्ट्राक्सन के हुन्छ त I wasn't, I wasn't a businessman, म व्यवसायी थिइनँ। Okay, I wasn't a businessman. म हुनेछु, म हुनेछु, I will be, I will be. म घरमै हुनेछु, I will be at home, I will be at home. म हुने छैन, I won't be, I won't be, I will not be at home, I will not be at home. म घरमा हुने छैन। मसँग छ, I have, मसँग छ को लागि चाहिँ I have, I have को प्रयोग गर्ने। जस्तो मसँग के के छ त, मसँग घर छ, मसँग बुक छ, मसँग ल्यापटप छ, मसँग पैसा छ, मसँग समय छ, मसँग आइडिया छ, हैन? तपाईसँग के के छ त? मसँग यो छ, मेरो दुईवटा भाइ छ, हैन? यस्ता कुराहरू जुन चाहिँ तपाईसँग आफ्नो छ, आफ्नो स्वामित्व बताउनु पर्यो भने चाहिँ ह्याभको प्रयोग गर्ने। जस्तो I have time, मसँग समय छ, I have money, मसँग पैसा छ, I have an idea, मसँग एउटा विचार छ, हैन? मसँग पेन छ, I have a pen, I have a big house, मसँग ठुलो घर छ, हैन? यस्ता घर आफूसँग भएका कुराहरू बताउनु पर्यो भने मसँग यस्तो छ, हैन भनेर तपाईले बताउनु पर्यो भने चाहिँ कुन प्रयोग गर्ने स्ट्रक्चर? I have को प्रयोग गर्ने। ओके, मसँग छैन, हैन भनिन्छ नि, मसँग पैसा छैन, I don't have money. So छैन भन्नु पर्यो भने चाहिँ I don't have. Okay, छ भन्नु पर्यो भने I have, छैन I don't have. मसँग समय छैन, I don't have time. मसँग पर्याप्त समय छैन, I don't have enough time, हैन? मसँग घर छैन, I don't have house, हैन? सो तपाईसँग चाहिँ छैन, मसँग चाहिँ यो छैन भन्नु पर्यो भने चाहिँ I don't have को प्रयोग गर्ने। ओके, अब मसँग थियो, तपाईसँग अहिले छैन। अब मसँग चाहिँ थियो है, पहिलाको कुरा गर्नु पर्यो, पास्टको कुरा, थियो भने यो थियो मसँग भन्नु पर्यो। मसँग समय थियो, तपाईसँग अहिले समय छैन, तर तपाईको बितेको समयमा चाहिँ थियो भन्नु पर्यो भने चाहिँ I had को प्रयोग गर्ने। जस्तो I had money, मसँग पैसा थियो।
अहिले तपाईसँग छ या छैन त्यो फरक कुरा भयो, तर बितेको समयमा चाहिँ तपाईसँग चाहिँ थियो, तपाईसँग चाहिँ पैसा थियो भन्नु पर्यो भने चाहिँ I had को प्रयोग गर्ने। I had money, मसँग पैसा थियो। I had money. Okay, सँग थिएन, मसँग थिएन भन्नु पर्यो, डिडन्ट have को प्रयोग गर्ने फेरि यसमा चाहिँ। ओके, डिडन्ट have, मसँग थिएन। I didn't have time, मसँग समय नै थिएन। I didn't have house, मसँग घर नै थिएन, हैन? कुनै कुरा तपाईसँग थिएन, हैन? छ भन्ने पनि हुँदैन, नहुन पनि सक्छ। मसँग थिएन भन्नु पर्यो भने I didn't have. I didn't have time, मसँग समय, सरी पैसा थिएन। I didn't have money, मसँग पैसा थिएन। ओके, मसँग हुनेछ, यो भविष्यको कुरा भयो, हैन? त्यति धेरै प्रयोग नहोला। अब भविष्यको कुरा त मसँग यस्तो हुनेछ, हुने छैन, हैन? यो त हामीले कल्पना मात्रै गरिन्छ। तपाईँसँग एक्ज्याक्ट यो यस्तो हुनेछ भने तपाईँलाई चाहिँ आफूलाई ढुक्क छ भने चाहिँ भन्न सक्नुहुन्छ। मसँग हुनेछ, I will have a mobile, मसँग मोबाइल हुनेछ, हैन? I will have a mobile. मसँग हुने छैन, I won't have, I will not have पनि भन्न सकिन्छ। I will not have अथवा will not को कन्ट्र्याक्सन तपाईँले सर्टकटमा भन्नुपर्दा चाहिँ won't. I won't have a mobile, मसँग मोबाइल हुने छैन। I won't have a mobile. म गर्न सक्छु, म गर्न सक्छु, I can, हैन? मसँग क्षमता छ, मसँग क्यापासिटी छ, मसँग पावर छ, शक्ति छ, म गर्न सक्छु, हैन? आफ्नो एबिलिटी बताउनु पर्यो भने चाहिँ क्यानको प्रयोग गर्ने। I can swim very well, म धेरै राम्रो पौडी खेल्न सक्छु। I can swim very well. म गर्न सक्दिनँ भन्नु पर्यो, I can't, I can't, म गर्न सक्दिनँ। I can't swim very well, म राम्रोसँग पौडिन सक्दिनँ, मसँग क्षमता छैन पौडिन सक्ने खेल्ने, हैन? सो सक्छु मात्रै, सबै कुरा सक्छु भन्न पनि सक्दैन, म सक्दिनँ पनि भनिन्छ नि। So I can't, okay, I can't. म गर्न सक्थेँ, ओके, सक्थेँ भन्नु पर्यो पास्टको कुरा। I could go there, म त्यहाँ जान सक्थेँ। तपाईँले चाहिँ I could swim very well, म धेरै राम्रोसँग चाहिँ पौडी खेल्न सक्थेँ भनेर पनि भन्न सक्नुहुन्छ। ओके, बितेको समयमा, पास्टमा चाहिँ, किनकि पास्टको एबिलिटी बताउनु पर्यो भने चाहिँ कुडको प्रयोग गर्ने, प्रेजेन्टको लागि चाहिँ can, could भनेको चाहिँ पास्टको लागि, है त। मैले गर्न सक्दिनँ थिएँ, I couldn't go there, म त्यहाँ जान सक्दिनँ। I couldn't swim very well, म राम्रोसँग पौडी खेल्न सक्दिनँ थिएँ, हैन? यसरी चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। अर्को छ मैले पर्छ, I should, मैले के पर्छ त, हैन? मैले यस्तो गर्नुपर्छ। यो चाहिँ सल्लाहको, सुडको प्रयोग चाहिँ बेसिकली के को लागि प्रयोग हुन्छ त? सल्लाह सुझावको लागि चाहिँ। तपाईँले यस्तो गर्नुपर्छ, हैन? कहिलेकाहीँ आफैले पनि त गरिन्छ नि, म सल्लाह दिन्छ नि, हैन? मैले चाहिँ चुरोट खानु हुँदैन, मैले रक्सी पिउनु हुँदैन, हैन? नेगेटिभ वेमा चाहिँ गरिन्छ सल्लाह। त्यस्तै गरेर हैन, म यो गर्नुपर्छ, मैले डेली एक्सर्साइज गर्नुपर्छ, हैन? मैले धेरै पानी खानुपर्छ, मैले हेल्दी फुडहरू चाहिँ खानुपर्छ, हैन? सो यस्ता सल्लाह सुझावहरू कसैलाई तपाईँले दिनु पर्यो भने चाहिँ सुडको प्रयोग गर्ने। ओके, जस्तो यसमा चाहिँ सब्जेक्ट के छ त? आई छ, आई भनेको म, मैले हुन्छ। सो I should, मैले पर्छ, के पर्छ त? म त्यहाँ जानुपर्छ। I should go there, I should go there. मैले हुँदैन, कुनै काम चाहिँ मैले यस्तो गर्नु हुँदैन, I shouldn't. Okay, मैले धेरै के त, मैले चाहिँ रक्सी पिउनु हुँदैन, हैन? कुनै काम चाहिँ गर्न हुँदैन, नगरेको राम्रो भन्दाखेरि चाहिँ सुडन्टको प्रयोग गर्ने। I shouldn't go there, म त्यहाँ जानु हुँदैन। अर्को छ मैले गर्नै पर्छ, जरुरी छ, I must, जुन काम तपाईँले गर्नै पर्छ, जुन चाहिँ नगरी हुन्न। Okay, I must study for my exam, मैले परीक्षाको लागि पढ्नै पर्छ। I must study for my exam. मैले गर्नु हुँदैन, मस्ट not अथवा मसन्ट, I mustn't forget to take my medicine. मैले आफ्नो औषधि लिन बिर्सनु हुँदैन। म सक्छु, I can. म सक्छु, सक्छु होला, सम्भावनाको कुरा गर्नु पर्यो, हैन? अनुमति माग्नु पर्यो, म भित्र आउन सक्छु, हैन? यस्ता कुरा गर्दाखेरि चाहिँ मेको प्रयोग हुन्छ। So I may go to the party tonight. म आज राति पार्टीमा जान सक्छु अथवा जान्छु होला, हैन? I may go to the party tonight. सम्भावना छ, म आज राति पार्टीमा जान्छु होला, सायद जान सक्छु, हैन? यसरी बोल्दाखेरि चाहिँ मेको प्रयोग हुन्छ। हुन सक्दैन, पाउन सक्दैन, हैन? हुँदैन होला, नेगेटिभ वेमा चाहिँ I may not go to the party tonight. म आज राति पार्टीमा जान सक्दिनँ होला, हैन? I may not go to the party tonight. अर्को छ I want, म चाहन्छु। I want, म चाहन्छु, आफ्नो चाहनाका कुरा पनि गर्छु हाम्रो डेली लाइफमा। म डाक्टर बन्न चाहन्छु, म तिमीसँग भेट्न चाहन्छु, म यो खान चाहन्छु, हैन? म पैसा चाहन्छु, हैन? यस्ता आफ्ना चाहना कुराहरू हुन्छ नि, त्यो पनि हामी बोल्ने गर्छौँ। सो त्यसको लागि चाहिँ तपाईँले के भन्ने त I want को प्रयोग गर्ने। वान्ट भनेको चाहनु, okay? I want to see you, म तिमीलाई भेट्न चाहन्छु, ओके? अब तपाईँले चाहिँ यदि तपाईँले केही गर्न चाहनुहुन्छ, गर्नु भन्ने बित्तिकै आउँछ त भर्ब आउँछ। तपाईँले चाहिँ म यस्तो केही गर्न चाहन्छु, हैन, भन्नु पर्यो भने चाहिँ I want to plus भर्बको फर्स्ट फर्म राख्ने। तपाईँले चाहिँ पैसा चाहन्छु, यसमा कुनै यस्तो गर्न चाहन्छु भन्ने छैन, I want money, okay? I want money, पैसा चाहन्छु भन्नु पर्यो। यदि कुनै कामको लागि बोल्दै हुनुहुन्छ भने I want to प्रयोग गर्ने, okay? I want to go there, म त्यहाँ जान चाहन्छु। I want to visit there, म त्यहाँ भिजिट गर्न चाहन्छु, हैन? सो म तिमीलाई भेट्न चाहन्छु, I want to see you. म तिमीसँग कुरा गर्न चाहन्छु, I want to talk to you, हैन? यसरी चाहिँ आफ्नो चाहना व्यक्त गर्ने। म चाहन्न, I don't want, I don't want, I don't want money, म पैसा चाहन्न, हैन? So I don't want to see you, म तिमीलाई भेट्न चाहन्न। I don't want to see you. I don't want to go there, म त्यहाँ जान चाहन्न, हैन? अर्को छ मलाई मनपर्छ, मनपर्ने कुरा पनि गर्छौँ, हैन? मलाई यो मनपर्छ, त्यो मनपर्छ भनेर चाहिँ त्यसको लागि तपाईँले चाहिँ लाइकको प्रयोग गर्ने, I like, okay? तपाईँलाई मनपर्छ, यो तपाईँलाई भित्रदेखि चाहिँ गर्न मन लाग्छ भने लभ, I love भनेर पुरा गर्ने, I love to sing, मलाई एकदमै भित्रदेखि नै कि त गाउन मन छ, जुन तपाईँलाई मनपर्छ, मनपर्ने कुराको लागि चाहिँ लाइकको प्रयोग गर्ने। I like to sing, मलाई गीत गाउन मन लाग्छ, मनपर्छ। मलाई मन पर्दैन, I don't like, I don't like to sing, मलाई गीत गाउन मन लाग्दैन। I don't like to sing. I need, sorry, I need भनेको मलाई चाहिन्छ वा मलाई आवश्यकता छ, ओके? I need money, मलाई पैसा चाहिन्छ वा मलाई पैसाको आवश्यक छ। I need money, okay? मलाई चाहिँदैन भन्नु पर्यो, I don't need, I don't need, I don't need money, मलाई पैसा चाहिँदैन, मलाई पैसाको आवश्यक छैन। I don't need money, okay? It is, it is भनेको यो छ, यो हो, त्यो छ, त्यो हो, हैन? यो हो, यो छ। जस्तो it is cold outside, बाहिर चिसो छ। It is my favourite book, यो मेरो मनपर्ने पुस्तक हो। This is, this is भनेको यो हो, यो छ, हैन? यो हो, this is my घर, this is my house, यो मेरो घर हो, हैन? सो यो हो, यो छको लागि चाहिँ this is, okay? This is not the right time, यो सही समय होइन। This is not the right time. तपाईँले कुनै कुराहरू कसैसँग गर्नुभएको थियो, हैन? यो चाहिँ सही समय होइन यस्तो कुरा गर्नको लागि भनिन्छ नि। So this is not the right time, okay? This is my friend Raj, यो मेरो साथी राज हो। तपाईँले आफ्नो साथीलाई चिनाउँदै हुनुहुन्छ, हैन? सो यसरी चिनाउनुहुन्छ, this is my friend Raj. कुनै पार्टीमा जानुभयो अरे, हैन? तपाईँले चाहिँ आफ्नो साथीहरूलाई चिनाउनु पर्यो भने चाहिँ this is my friend, आफ्नो साथीको नाम भन्न सक्नुहुन्छ, है त। अर्को छ that is, that is भनेको त्यो हो, त्यो छ, जुन चाहिँ टाढाको लागि चाहिँ, ओके? पारिपट्टि तपाईँले इसारा गरेर देखाउँदै हुनुहुन्छ त्यो भनेर चाहिँ। So that is my car, त्यो मेरो कार हो, That is my car. Okay, that is my friend's house. त्यो मेरो साथीको घर हो। That is my friend's house. Okay, what is, what is भनेको के हो हैन? What is that, त्यो के हो? What is this, यो के हो? What is that, त्यो के हो? What is your name, तिम्रो नाम के हो हैन? सो यसरी चाहिँ what is the time, समय कति भयो? What is the time. Which is, which is भनेको कुन हो, जुन हो, कुन हो अथवा जुन हो। Which भन्ने बित्तिकै के हो त? चुज गर्नु पर्यो कुन हैन भनेर चाहिँ। Which is your pen, तिम्रो कलम कुन हो? Which is your pen. Give me the pen which is mine, त्यो मलाई त्यो कलम देऊ जुन मेरो हो। Where is, where is भनेको कहाँ छ? Where is your house, तिम्रो घर कहाँ छ? Where is your house. Where is the nearest hospital, सबैभन्दा नजिकको अस्पताल कहाँ छ? Where is the nearest hospital. Who is, who is भनेको को हो? Who is he, ऊ को हो? Who is she, उनी को हुन् हैन? Who is that person, त्यो व्यक्ति को हो? Who is that person. Who is responsible for this task, यो कार्यको, यो कामको लागि को जिम्मेवार को हो? Who is responsible for this task. How is, कस्तो छ? How is the food, खाना कस्तो छ? How is the food. How is your new job, तिम्रो नयाँ जागिर कस्तो छ? How is your new job. इजको प्रयोग जहिले पनि एउटाको लागि चाहिँ, सिङ्गुलरको लागि चाहिँ प्रयोग हुन्छ। ओके, अब what are, what are भनेपछि के त धेरैको लागि सोध्नु पर्यो। ओके, are भनेको त प्लुरलको लागि चाहिँ सोध्छौँ हामीले, धेरैको लागि चाहिँ। ओके, जस्तो what are के हुन्, what are those ती के हुन्। What are the benefits of exercise, व्यायामका फाइदाहरू के के हुन्, के के हुन्, के के छन् हैन सोध्नु पर्यो। Who are को हुन्, who are they उनीहरू को हुन्, who are they. Who are your friends, तिम्रा साथीहरू को हुन्, who are your friends. Where are कहाँ छन्, where are my clothes, मेरो लुगा कहाँ छन्, where are they उनीहरू कहाँ छन्। How are कस्तो छन्, कस्ता छन्, how are, how are you तिमीलाई कस्तो छ, how are your friends तिम्रो साथीहरू कस्ता छन्, how are your friends. Which are कुन हुन्, कुन छन्, which are, which are good कुन राम्रा छन्, which are good. Which are the correct answers, सही उत्तरहरू कुन कुन छन्, कुन कुन हुन्, which are the correct answers. Okay, alright guys, that's all for today. तपाईलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियोमा हामीले एकदमै बेसिक हामी घरमा बोलिने त्यस्ता सेन्टेन्सहरूको स्ट्रक्चर जान्यौँ। तपाईले जति धेरै यस्ता सेन्टेन्सहरूलाई चाहिँ फर्म गर्नुहुन्छ तपाई त्यति नै छिटो अङ्ग्रेजी बोल्न सक्नुहुन्छ। तपाई पनि यो स्ट्रक्चर लगाएर आफ्नो डेली लाइफमा चाहिँ कुराकानी गर्दा चाहिँ प्रयोग गर्नुहोला। Okay, thank you so much for watching.